जात त हुन्छ, तर यो जात चाहिँ यो दुई खाले हुँदो रहेछ। त्यो भनेको हामीले हाँगामा जरा आउने तपाईँको केमिकल प्रयोग गरेर जरा निकालेर लम्बाइ चौडाइ चाहिँ पुराबर स्क्वायर
ट्याक ट्याक नापेर
त्यति लगाउनु भयो भने सबैतिर फैलियोस्, सबैलाई होस् भनेर मैले बिरुवा निकालेको हो। ए त्यो त उम्रिसकेपछि तपाईँको कस्तो माटो बनाउनु भएको छ, तयारी गर्नुभएको छ।
अरू हुन्छ। हो हो
मलिलो माटो छ भने तपाईँको बोट म उखालेर लान्न, तपाईँको परेको बिरुवाको मूल्य म वापस गरिदिन्छु।
लान्न। दाइ हजुर नमस्कार, परिचयबाट सुरु गरौँ।
नमस्कार नमस्कार। परिचय मेरो केशव खनाल, गौरीचौर 2, वीरपुर टोलको नाम हो, झापा।
वीरपुर टोल।
वीरपुर, सिरान वीरपुर भनिन्छ यसलाई चाहिँ।
ए
हाम्रो यहाँ तिनवटा वीरपुर छ, एउटा सिरान वीरपुर, एउटा माझ वीरपुर, एउटा पुछार वीरपुर भन्ने छ यहाँ।
यो कुन वीरपुर?
यो सिरान वीरपुर हो।
सिरान वीरपुरमा बसेर मजाले कृषि गर्दै हुनुहुन्छ।
कृषि गरिँदैछ।
कृषिमा ठ्याक्कै अलिक व्यावसायिक लागेको कति वर्ष हो?
म यहाँको लगभग 5 वर्ष टेको होला, 5 वर्ष भयो भनौँ।
5 वर्षदेखि खुरु खुरु व्यावसायिक कृषिमा हुनुहुन्छ।
कृषिमा भिडिरहेको छु।
ठ्याक्कै आज चाहिँ तपाईँसँग जोडिनुको विशेष कारण चाहिँ तपाईँले यो सिरान वीरपुरमा काजु लाउनु भएको छ।
हजुर, लगाएको छु।
कति बोट लाउनु भएको छ दाजु?
यहाँ लगाउनु चाहिँ मैले 52 बोट लगाएको, तर हामीसँग अहिले भएको चाहिँ 35 बोट छन्।
हजुर दाजु पृष्ठभूमिमा जाउँ, काजुको जात हुँदो रहेछ
जात त हुन्छ, तर यो जात चाहिँ यो दुई खाले हुँदो रहेछ।
के के?
तर मलाई त्यो अलिक
ठ्याक्कै अहिले यही भन्ने चाहिँ हो।
ठ्याक्क यही भन्ने चाहिँ मलाई थाहा छैन। तर हाम्रो यो तराईको लागि चाहिँ हावापानी एकदम मिल्दोजुल्दो रहेछ यो। यसमा चाहिँ म सन्तुष्ट छु। फेरि
कति वर्ष हो यो काजुको बिरुवा यहाँ रोपेको?
यो तपाईँको 4 वर्षमा फल दियो, अहिले 5औँ वर्ष लाग्यो यो फल दिन थालेको। अब तपाईँको यहाँ अहिले कोपिला बसिसक्यो, हेर्नुहोस्, बसिसक्यो, हेर्नुहोस्, यो कोपिला बसिसक्यो।
अब यहाँ कोपिला बस्दैछ। हामी
यो तपाईँको अब हिजो मात्रै यसलाई मैले विषादी हानिसकेँ। यो अब यो कोपिला बस्ने बेला भयो, यतिखेर हामीले विषादी रुखमा हानिसक्नुपर्छ,
त्यसलाई अलिक पछाडि जोडौँ दाजु, किनभने बिरुवा नभई बोट हुँदैन।
हुँदैन।
यो काजु लाउनु पर्छ भनेर तपाईँले कसरी सोच्नुभयो त्यो बेला?
ए त्यो बेलामा अब म पनि त तेस्रो मुलुक बस्थेँ, जहिले पनि छुट्टी गएर आउँदाखेरि जहिले पनि काजु बोकेर आउँथेँ।
हो हो अँ
ए बाबा यो काजु भन्ने कुरा हाम्रो नेपालमा हुन्छ हुँदैन भन्ने मलाई सोच थियो।
हो हो
अनि एउटा मेरो साथी थियो, उहीँ केरलाको साथी थियो, त्योसँग मैले सोधेँ, ए हाम्रो त्यता जति छ काजुको रुखहरू भन्न थाल्यो।
अँ ए
अनि ए मलाई आउँदाखेरि मलाई त्यो उम्रिने दुईवटासम्म ल्याइदिएन पनि भने मैले। अब यो कसरी उमार्ने, के गरेर उमार्ने त्यो मलाई केही ज्ञान थिएन।
थिएन। अँ
अनि यसलाई मैले चाहिँ अब यहीँ आफूले अनि काजु कस्तो बोटो फल्छ, कस्तो दाना लाग्छ त्यो पनि मैले देखाएको थिइनँ, अनभिज्ञ थिएँ म।
अनभिज्ञ। अँ
अब त्यसो हुँदै गएपछि पछि यहाँ त्यस्तै घुम्दै फिर्दै म पनि अब विदेश छोडेर आएँ। आएपछि एकजना यस्तै बिरुवा बेची हिँड्दै रहेछन्, अनि उहाँ दाइसँग चाहिँ मैले सम्पर्क गरेर
ए हो।
अनि काजुको बिरुवा मगाएँ।
कति बोट मगाउनु भएको थियो त्यो बेला?
मैले 52 बोट,
अहिले चाहिँ ठ्याक्कै 35 छन् भन्नु।
35 बोट छ,
त्यो त्यतिखेर मगाएको 52 वटा बिरुवालाई कति तिर्नु पर्यो?
10,000 रुपियाँ
महँगो पो रहेछ त।
महँगो।
त्यो कहाँको बिरुवा रहेछ?
यो खोइ उसले कहाँबाट मगाएर ल्याएको त्यो मैले सोधिनँ।
सोध्नु भएन त्यो बेला कहाँको हो यो भनेर?
आउनु त अब साउथ इन्डियातिरबाट आएको होला हुन चाहिँ, तर उसलाई चाहिँ मैले सोधिनँ।
ए
मलाई काजुको बिरुवा लगाउनुसँग सम्बन्ध थियो र मलाई काजुको बिरुवा पाएँ, मैले रोप्नु थियो, रोप्ने फलाउने भन्ने चाहिँ मैले भए हुन्छ नभए हुन्छ, तर केरला जस्तो गर्मी ठाउँमा हुन्छ भने हाम्रो नेपालमा पनि हुन्छ भन्ने खालको चाहिँ मलाई एउटा आत्मविश्वास थियो है।
थियो, जसरी भए पनि काजु रोप्ने बनिसकेको थियो। अँ किन हुँदैन? अँ
अनि त्यही आत्मविश्वासले गर्दा मैले अनि लगाएँ।
त्यही भएर हो।
अब तपाईँको हेर्नुहोस्, यो उयो बोट छ नि, यो बोट नथामेर गडम्मै भाँचियो, हेर्नु है, यो
ला यो त पुरै झ्यापै लडेछ।
झ्याप्पै लडेछ यो यही गए सालमा
कहिले भाँचिएको यो? होइन ठ्याक्कै यो काजु थाम्नै नसकेर भाँचिया हो।
हो, थाम्नै नसकेर भाँचिएको। अनि गडम्मै भाँच्यो। अब मेरो चाहिँ खत्तम भयो भनेर मैले राम्रो बोट भनेर अलिकति दुःखी भएर थिएँ।
अँ हो,
अब हेर्नु पछि फेरि त्यसैबाट पलाइदियो, हेर्नु है, यहाँ कोपिला लागिरहेछ माथि,
भाँचिएको ठाउँ पनि यता निहुरेर हरियै छ।
हरियो छ है, त्यही भाँचेकोमा हेर्नुहोस्, मैले एयर लेयरिङ यहाँ गरिरहेको छु एउटा।
अनि दाजु, त्यो तपाईँले एयर लेभिङ भन्नुभयो नि, धेरै किसानलाई त्यसको बारेमा जानकारी नै छैन, के हो त्यो वास्तविक भनिदिनु।
त्यो भनेको हामीले हाँगामा जरा आउने तपाईँको केमिकल प्रयोग गरेर जरा निकालेर यसलाई उत्पादन गर्ने बिरुवा हो। र यो छिटो पनि फल्छ।
हाँगाबाटै
यो परीक्षणमा छ सर, यो चाहिँ फेरि
यसपालि तपाईँले यसलाई परीक्षण गर्दै हुनुहुन्छ।
परीक्षणमा छ यो। अहिले दुई ठाउँमा परीक्षण यो सफल।
परीक्षण गर्दा गर्दै त्यो परीक्षण कहाँ कहाँ गरेको भन्ने हेर्न मिल्छ?
हजुर मिल्छ। एक ठाउँ यहाँ छ, यहाँ अहिले माटोले छोपिरहेको छु, त्यहाँभित्र प्लास्टिकले बाँधेको छु।
ए, यो तपाईँले अहिले माटोले छोप्नुभयो नि,
यो चिस्यान होस् रस भनेर
ए यो तपाईँले त्यो परीक्षणका लागि गरे,
परीक्षणलाई। अर्को यतापट्टि छ, फेरि यतापट्टि छ, अर्को माथि नै छ यो चाहिँ।
ठ्याक्कै यसरी नै गर्नुभएको छ?
होइन, त्यो चाहिँ माथि नै छ, यहाँ यो माथि नै छ।
ए, त्यो माथि नै गरेको पनि हेरौँ न, किनभने
दुई तरिकाले गरेको छु मैले, यो माथिबाट गरिदिएको छु।
यो यहाँभित्र के छ?
यो यहाँ हामीसँग त्यो जरो पलाउने केमिकल छ र अनि माटो छ।
त्यो भित्र तपाईँले बाँधेको ठाउँमा माटो र त्यो केमिकल हालेको छ, त्यो ज्वरो पलाउँछ भनेर।
तर त्यसमा के छ भने हामीले 1 इन्च जति त्यसको बाहिरी छाला त्यसलाई खुर्केर हटाएको हुन्छ, अनि भित्रको प्लासलाई पनि खुर्किएको हुन्छ।
ए ए
अनि अब यसलाई मैले परीक्षणको लागि यो सक्सेसफुल छ हुन्छ हुँदैन त्यो मलाई थाहा छैन।
तपाईँले परीक्षण गर्दा पनि त त्यो काहीँ काहीँ नसुनी नदेखी नबुझी त परीक्षण गरे होइन होला नि त।
होइन, यो के छ भने अहिले कटरमा पनि त्यसरी परीक्षण गरेर निकालेको देखाएको छु है।
हो हो हो
अनि त्यो हुँदाखेरि मैले पनि यसलाई पनि ट्राई गरिहेरौँ न, भयो भने त किन अब दानाबाट निकाल्ने, मान्छेलाई छिटै फल पाइहाल्छ, रोपेकै 2 वर्ष पनि नलागिकन फल दिइहाल्छ।
हो,
अब बिरुवै किन्दाखेरि फलेको बिरुवा पाउँछ अनि भनेदेखि
यो अनुमानित हिसाब गर्नु। अहिले परीक्षणमा छौँ।
परिणत छौँ।
यो निक्लिँदाखेरि यो ठ्याक्कै जरा हालेर कहिले निकाल्नु पर्ने हो यो? यसो
यसलाई तपाईँको 2 महिना लाग्छ।
कति दिनको भयो?
यो आज 2 दिन भयो,
2 महिना भनेपछि अझै 58 दिन बाँकी छ।
दुई दिन। 58 दिन बाँकी छ।
अनि त्यस पछाडि के गरिन्छ? छुटाइन्छ यसलाई?
यसलाई अनि तलबाट काट्ने, अनि फेरि यसलाई फेरि अर्को उसमा पोलोथिनमा हालेर राख्नु पर्यो। त्यसलाई कम्तीमा पनि तपाईँको 3 देखि 6 महिनासम्म राख्नुपर्छ।
ए
त्यसलाई चाहिँ छायामा राखेर त्यति राख्नै पर्छ त्यो।
राखेर।
यसलाई धेरै कस्टली छ क्या। अब यो जरा आइदिएमा सफल भयो भने
अनि यसो नि दाजु, मैले तपाईँलाई ठ्याक्कै जोडेको चाहिँ यो यसो गरेको कति खर्च आउँछ त?
हजुर
यो कि अर्को बिरुवा सस्तो कि यो सस्तो?
अर्को बिउबाट चाहिँ सस्तो।
अनि किन हामी यसो गर्दैछौँ?
यो अलिक कसैलाई छिटो फल्ने चाहियो नि त, यो कुरो त्यो नि त।
ए साँच्चै छिटो आम्दानी, त्यसैका लागि यो तयार गर्दैछौँ, परीक्षण
अब छिटो आम्दानी तयार गरेको यो परीक्षण हो। परीक्षण पास भयो भने मेरो अब कमसेकम अलि पछि 2-4 हजार निकाल्छु।
हो। यसै गरेर बिक्छ यो।
यसो गरेर मजाले। अब त्यो दानाहरू निकाल्दा म 150 रुपियाँ गोटा बेचिरहेको छु बजारमा।
योभन्दा अगाडि कति बेच्नु हो?
बेचेँ मैले बिरुवा थुप्रो बेचेँ, लगभग 800-900 बिरुवाहरू बेचेँ होला
त्यही 150 का भाउले।
150 को भाउले। जस्तो म बजारमा जाँदाखेरि 150, यी मेरो फार्ममा आयो भने 100 रुपियाँ दिने गरेको छ।
सुरुको चोटिमा नि, सुरुको चोटिमा काजु लगाएको कति समय पछाडि थोरै धेरै फल्दो रहेछ?
यो तपाईँको 3 वर्ष राम्रो बोट सप्रियो भने 3 वर्ष,
3 वर्षमा तपाईँको यो त 5औँ वर्षमा भयो।
5 वर्ष भयो
3 वर्षमा फल्दा एउटा बोटमा कति फल्दो रहेछ?
होइन। त्यतिखेर मैले के भने फल्न त अलिअलि फलेको थियो, तर मैले वास्ता गरिनँ त्यतिखेर, वास्ता गरिनँ।
ए
पछि अनि म त यहाँ झारमारा दबाई हान्नु पऱ्यो भनेर झारमारा ल्याउन खोजेको थिएँ।
हो हो,
अनि पछि एउटा त्यो 3 वर्षको बोट चाहिँ त्यो दाना झरेर उम्रिरहेको रहेछ।
ए अँ
अनि लु म झारमारा हान्दिनँ, अब पहिले एउटा झार नै बरु खेताला लगाएर चाहिँ यसलाई सफा गर्नु पऱ्यो भने सफा गरियो।
हो हो,
सफा गरेपछि अनि कुखुरा पालियो हेर्नु है। अब कुखुरा पालेपछि तपाईँको यो सबै कुखुरा ल्याएको झारपात केही खान दिएको छैन, एकदम मैदान सफा, एकदम सफाचट छ तपाईँको।
सबै सफा बनायो। यो 5 वर्ष अगाडि बिरुवा रोप्दाखेरि यसका दूरी कति मेन्टेन गर्नु पर्दो रहेछ, मल कस्तो हाल्नु पर्दो रहेछ?
होइन मल तपाईँको यस्तो अत्याधिक मल हाल्ने होइन तपाईँको। अब त्यो बिरुवा अनुसारको तपाईँको अब सुली मल छ भने माटोको 6 भागको 1 भाग मात्रै हाल्नु।
ए सुली मल छ भने
माटोको 6 भाग छ भने 1 भाग सुली हाल्ने। अब कम्पोस्ट मल छ भने तपाईँको माटो 5 भाग छ भने 1 भाग हाल्ने। तर कम्पोस्ट हो है, पचेको मल।
बाहिरी मल चाहिँ, बजारी मल चाहिँ
बजारी मल त तपाईँको धेरै लाग्दैन त्यो त।
कति लाग्दो रहेछ? यति जस्तो 52 बोट रोपिरहँदा कति लाग्यो तपाईँको?
तपाईँको एउटा मैले त त्यसरी प्रयोग गरिनँ रासायनिक मल, मेरो आफ्नै घरकै गाई गोरुको मल थियो, गाई पालेको छु दुईवटा, अनि त्यसैको मल हालिएको छैन।
ए ए बजारको मल त्यति हालिएन।
यो अहिलेसम्म मैले रासायनिक मल प्रयोग गरेको छुइनँ,
धेरैले अर्ग्यानिक भन्दा भन्दा यो पनि अर्ग्यानिकमा पऱ्यो क्या
अर्ग्यानिक। मेरो अहिले गएको सालको धान सबै मेरो अर्ग्यानिक छ,
हो।
रासायनिक प्रयोगै मैले।
यो दूरीका कुरा गरौँ, कत्रो खाल्टो बनाउनु पर्छ त्यो पनि कुरा गरौँ।
यो खाल्डो त्यस्तो खास पर्दैन यो सानो बिरुवालाई।
अँ
तपाईँको जुन बिरुवाको जुन हाम्रो पोलोथिन हुन्छ नि तयार गरेर नर्सरीमा, ठ्याक्क त्यसको बिरुवाको जसरी त्यो पोलोथिन तयार गरिएको छ त्यही लेभलबाट डुब्ने गरी बनाउनुपर्छ।
हो हो, अँ एकदम हो
तर अलिकति गहिरो खन्ने अनि मजाले मलहरू मोलेर छोड्ने, वर्षाकै त्यो रोप्नुभन्दा 2-3 महिना अगाडि त्यसलाई तयार गरेर राखिदिने,
हो, रोप्ने ठाउँको माटोको तयारी गर्ने
तयारी गर्ने। तर एक अर्काको दूरी, यो चाहिँ मलाई पहिले म त अनभिज्ञ थिएँ, मलाई 10-10 फिटको फरक हो भनेर भन्यो, तर यो चाहिँ मिनिमम पनि 20 फिटको फरकमा रोप्नुपर्ने रहेछ।
हो हो भने अहिले भोग्दा चाहिँ त्यसरी थाहा पाइयो,
अब यत्रो बोट त काट्ने कुरा आएन,
आएन।
अब आफ्नो नोक्सान हुन्छ।
योभन्दा अगाडि पनि तपाईँसँग जोडिनुभन्दा अगाडि पनि काहीँ काहीँ काजु लाउने मान्छेसँग जोडिँदा चाहिँ नि मकै जस्तो लगाएको देखियो क्या।
होइन, त्यो मकै त्यो गलत हो, सरासर गलत हो। यो त अझ मलाई त उसले गलत दियो यो लगाउने तरिका, तर मेरो आफ्नो अहिले अनुभवले गर्दाखेरि यो चाहिँ के छ भने हामीले कम्ती पनि 20 फिटको फरकमा लगाउनुपर्छ।
ए हो,
20 बाई 20 लम्बाइ चौडाइ चाहिँ पुराबर स्क्वायर,
ट्याक ट्याक नापेर
त्यति लगाउनु हो भने अनि यो लगाउँदाखेरि पारिलो ठाउँमा होस्, कुनै पनि छाया नपरोस्, अनि लहरा लहरी नचढोस्, घाम लागोस्, पाइलो होस्, नचढोस्।
बोटमा घाम लागोस्, पारिलो होस्, लरालरी नचढोस्। अब तपाईँले यति भनेर नि त्यो बाक्लै लाउँदा चाहिँ के हुन्छ?
बाघ लाउँदा तपाईँको फल राम्रो आउँदैन।
ए
त्यसलाई जुन खाद्य तत्त्व हो नि त्यसले बराबर पाउँदैन।
धेरै मान्छेको बुझाइ नि दाजु। हो, तपाईँले भनेर त धेरैले चाहिँ के बुझ्दा रहेछन् भने बाक्लै रोप्दैपछि धेरै फल्छ भन्ने बुझ्दा रहेछ।
होइन होइन, त्यो धान रोपेको होइन नि त, यो त काजु पो त।
काजु रोप्या
धान पनि बाक्लो रोप्ने हुँदैन नि, छोटावाला लाग्छ।
हो,
फलिहाल्यो भने पनि तपाईँको साना धान लाग्छ,
धान पनि।
होइन यो काजु पनि।
ए
अनि यसलाई पनि त अब पोषक तत्त्व चाहियो नि त।
चाहियो।
अनि यसलाई पोषक तत्त्वको लागि चाहिँ हामीले के भन्छ अहिले मेरो चाहिँ अलि बाक्लै भयो, फेरि
तपाईँलाई अनुभव भयो यो 10-10मा रोपेको बाक्लो रहेछ।
बाक्लो एकदम 20 बाई 20।
अब यसलाई छाँट्न मिल्दैन थियो,
अब पछि थाहा पाइयो, पछि थाहा पाएपछि कहाँ छाट्नु त ठुलो रुख।
माया पनि लाग्यो। अब त
तपाईँ अब अहिले एउटामा अब 8-10 किलो फल्छ, अनि एउटै बोटमा यो 5 काँचो काँचो त्यो दाना मात्रै, त्यो अर्को स्याउ जस्तो चाहिँ होइन, त्यो जुन बिरुवा उम्रिने हामीले खाने हुन्छ नि, हो त्यो चाहिँ एउटै बोटमा 5 किलोसम्म फल्छ अहिले।
एउटै बोटमा काँचो कि सुकेको? ए होइन, यो यही 5 किलो 10 किलो फल्छ भनेर नि त्यो काँचो दाना टिपेर काँचै दिनुहुन्छ कि बनाउनुहुन्छ त्यसलाई?
यसलाई अहिले हामीले दिएको पनि छैन, बनाएको पनि छैन। मैले गएको सालको सबै बिरुवा निकालेँ,
अनि त्यो फलेको सबै बिरुवा निकाल्नु,
सबै बिरुवा निकालिदिएँ।
त्यसबाट पनि बिरुवा हुन्छ?
हुन्छ, फलबाट बिरुवा हुन्छ।
त्यो काँचो उदारेर रोप्ने कि काँचै त्यतिकै रोप्ने?
होइन, त्यो उधार्नु पर्दैन। त्यसको जुन तपाईँको जस्तो नरिवलको जस्तो हाड हुन्छ, जस्तो ओखर भनौँ न, ओखर उदाहरणको ओखर ओखर जुन बाहिरको हाड हुन्छ त्यस्तै यसको पनि बाहिर हाड हुन्छ, त्यो हाडसँगै रोप्ने हो।
हो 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 हो, भित्र नरम। ए
त्यो हाडसँगै रोपेपछि उम्रिन्छ। फेरि यो रोप्ने तरिका छ, यो तरिका जानेन भने उम्रिँदैन, भित्रै कुहेर मर्छ।
तपाईँको भिडियो हेरिरहने मान्छे नि काहीँ न काहीँ धेरै थोरै युवा बुढा मान्छेले काहीँ न काहीँ नयाँ प्रविधि गरौँ, अलिअलि पैसा कमाउँ भन्ने सोच बनाएको छ क्या। अब जानेन भने डुब्छ त्यो, त्यसलाई नडुब्ने चाहिँ तपाईँको तरिका भनिदिनु त।
डुब्छ। अब यो भनेको तपाईँको जुन बिरुवा रोप्दाखेरि अब हामीसँग यहाँ अहिले कुनै पुरानो दाना झरेको छैन, म यहाँ अहिले देखाइदिन्छु है, यहाँ म तरिका बताइदिन्छु।
हो हो हेर हो,
मैले चाहिँ किन बिरुवा निकालेको हो नि, अब मैले मात्रै यो नेपाल धान्न सक्दिनँ। मैले
कुरा त्यही नै आयो। हो,
त नेपाल धान्ने कुरा होइन, सबैले दुई चारपल्ट होइन, सबैतिर फैलियोस्, सबैलाई होस् भनेर मैले बिरुवा निकालेको हो।
अरूले पनि गर्नुपर्छ, अरूले पनि गरी खानुपर्छ, अरूले पनि उत्पादन गर्नुपर्छ।
उत्पादन गर्छ, पछि हाम्रो नेपालमा प्रशोधन गर्ने कारखानै स्थापित होस् न।
होस् न।
त्यसपछि हामी किन अर्का देशबाट आयात गर्ने, आफ्नै देशमा चाहिँ उत्पादन गरेर चाहिँ आत्मनिर्भर हौँ बनौँ भन्ने विचार मेरो।
हो, त्यसैका लागि काजुका बच्चा जन्माउँदै हुनुहुन्छ।
काजुको बिरुवा निकाल्छु म, तर यसपालि चाहिँ म अब फल पनि निकाल्छु। अब सबै
अब त्यो बिरुवा भन्नुभयो नि अघि भने जस्तै, त्यही ओखर नरिवल भने जस्तै त्यसरी नै ठ्याक्क रोपेको कति दिनमा उम्रिँदो रहेछ त्यो?
हजुर, यो तपाईँको लगभग लगभग महिना दिन लाग्छ।
कति दिनमा तपाईँले बेच्न हुने हुन्छ?
ए त्यो त उम्रिसकेपछि तपाईँको कस्तो माटोमा बनाउनु भएको छ, तयारी गर्नुभएको छ?
हो हो
मलिलो माटो छ भने तपाईँको 1.5 महिनादेखि नै बिरुवा रोप्नुहुन्छ, त्यस्तो हलक्क आउँछ।
हुन्छ। ए
मैले त्यस्तो बनाएर बेचेको। अब तपाईँको जेठामा उम्रेको बिरुवा मैले असार साउनदेखि बेच्न थालेको हो नि।
आकल झुकल आकल झुकल आकल झुकल मात्रै काजु लागेका किसानी भेटिन्छन् क्या? बिक्छ बिरुवा?
बिक्छ, मजाले बिक्छ, मजाले। ए
कहाँ कहाँ कसरी थाहा हुन्छ र यसरी बिक्छ कि कहाँ कसरी कन्ट्याक्ट गर्नुभयो?
होइन, यो मैले बेच्दाखेरि म बजार जान्छु,
ए ठ्याक्कै बजार कहाँ कहाँ आउनुभयो?
गौरीगञ्ज बजार बुधबार जान्छु, आइतबार बजार गौरदा जान्छु।
अँ अँ
त्यो पनि फुर्सदको समयमा।
बिरुवा अँ
मेरो यहाँ कामको व्यस्त बेला म जाँदिनँ, फुर्सदको बेलामा यी दुईवटा बजार चाहिँ हप्तामा एक एकपल्ट जाने गरेको छु।
जान्न, बिरुवै बोकेर कि त्यत्तिकै जानु?
बिरुवा बोकेर जान्छु म। बिरुवा हुन्छ मसँग, यो बाह्रमासे कागती हुन्छ, अनि यो तरकारी खाने सब्जी केराहरू छ मसँग, अनि त्यो सबैको मालमेल मिलाएर
हो। ए सबै बालीलाई चाहिँ ठ्याक्क पारेर बजार जानुहुन्छ।
मिलाएर जान्छु। जस्तो मेरो केरा नबेचिकन हुने भयो भने मैले यो बिरुवा साथमा सँगै लिएर जान्छु।
एउटा र एउटा त
अनि कसै कसैले होइन यो यहाँ हुन्छ के भनेर भन्छ। अनि मैले भने तपाईँहरूलाई हुन्छ हुँदैन भन्ने कुरो विश्वास लाग्छ भने हरेक वर्षको फागुन महिनामा गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 वीरपुर भन्ने ठाउँमा आउनुहोस्।
हो आउनु
यहाँ खनाल कृषि फर्म अथवा यहाँ कुखुरा फर्म पनि छ, लोकल कुखुरा फर्म भनेर सोध्नुहोस्।
हो, सोध्नुहोस्।
त्यहाँ आएर सट्टै आएर मेरो बगानमा आएर हेर्नुहोस्, फल्छ फल्दैन भनेको। अनि फलेन भनेदेखि तपाईँले लगेको बिरुवाको पैसा नि म रिटर्न दिन्छु, बिरुवा लान्न पैसा चाहिँ रिटर्न गरिदिन्छु।
सिधा सिधी भन्दाखेरि तपाईँ आएर हेर्नुहोस्, मेरो त्यहाँ लगाएको हेर्नुहोस्, फल्ने जस्तो लाग्यो भने लानुहोस्, फल्ने जस्तो लाग्दैन भने नलानुहोस्।
होइन, मैले त त्यसो पनि भइनँ, तपाईँ बिरुवा लानुहोस्, मूल्यतिर जानुहोस्, तर तपाईँ फागुन महिनामा आउनुहोस्, आएर हेर्नुहोस्।
अँ हेर्नुहोस्,
मैले तपाईँहरूलाई यहीँबाट उत्पादन गरेको बिरुवाहरू दिँदैछु।
दिँदैछु,
अब रोपेको 3 देखि 4 वर्षभित्र यसले फल दिन सुरु गर्छ।
फल दिन सुरु गर्छ,
अनि अब तपाईँको फल्दै फलेन भने तपाईँको बोट म उखालेर लान्न, तपाईँको परेको बिरुवाको मूल्य म वापस गरिदिन्छु।
लान्न, त्यति भए त भयो नि।
किनभने मैले त यो आफूले उत्पादन गरेको छु नि त, मलाई आत्मविश्वास छ नि त। मलाई त मैले अन्तबाट किनेर ल्याएको थिएँ भने फल्थ्यो कि फल्दैन।
आत्मविश्वास छ। हो
कतिपयले भने होइन मेरो त 8-10 बोट लगाएको थिएँ काजु, मेरो त चिचिले अडिँदैन भन्छ।
हो
अब फेरि एउटा यस्तो रहेछ है काजु, यो काजु कस्तो छ, कुनै ठाउँमा हावापानी मिलेन भने नफल्दो रहेछ फेरि।
हो हो। तपाईँले यो काजु लगाएको 5 वर्ष भयो, काहीँ न काहीँ यसको अलिकति तितो मिठो अनुभव छ।
छ, त्यो त छ।
तितो अनुभव सेयर गरौँ अनि मिठो सेयर गरौँ।
यसमा तितो अनुभव भनेको अब हामीले यतिखेर चाहिँ हामीले विषादी छर्न अनिवार्य छ, त्यो फुलिसकेपछि हान्नु हुँदैन।
हो,
अनि
वर्षमा कुन समयमा कतिखेर हान्ने हो त्यो विषादी?
यो हामीले विषादी भनेको कुरो यो फुल्नुभन्दा अगाडि, जस्तो यही पुस र माघको माघ सुरुमा, पुस अन्तिममा हामीले यहाँ विषादी हानिसक्यौँ।
ए सेन्टर पारेर हो। ए
मैले अहिले हानेको 2 2 2 3 दिन भयो विषादी छर्केको।
फुल खेलेपछि हान्नु भएन?
हान्नु हुँदैन फुल त्यो के अरे फुलमा आउने भमरा मौरी सबै मरिदिन्छन्, मरिदिएपछि त परागसेचन हुँदैन, नभएपछि फल लाग्दैन।
ए हो, ए हुँदैन।
अनि त्यसरी
त्यहाँ अझै त्यो फुलमा पुग्न पनि अझै बाँकी छ क्या दाजु। यो तपाईँको 1 2 3 4 वर्ष हुँदै हुँदै आएको बोट छ नि यहाँ।
बढ्छ।
अघि तपाईँले त्यहाँ ब्राङ्गै भाँचियो पनि भनेर देखाउनु भयो, त्यही भाँचिएका बोटमा तपाईँले एयर लेयर पनि गर्नुभयो, त्यो परीक्षणको लागि पनि गर्नुभयो।
यो गरेको छु, त्यो परीक्षणको लागि गरेको छु।
यसको चाहिँ काजुको मुख्य चुनौती र मुख्य रोगहरू चाहिँ के के रहेछ?
यसमा रोग अहिले त्यस्तो खास केही देखिएको छैन, तर यो तपाईँको जब यो फुल्छ नि एक किसिमको किरा लाग्छ, त्यो राति मात्रै आउँछ, अरू बेला आउँदैन, हुँदैन, दिउँसो हुँदैन, राति मात्रै हुन्छ।
ए ए दिउँसो हुँदैन।
त्यो तपाईँको के हुन्छ भने यसो छोइदियो भने खुत्रुक्क झर्छ।
कस्तो हुन्छ त्यो कुरा? यसो हामीले यसो तपाईँले हेर्दा
त्यो हामीले यसो हेर्दाखेरि हामी गोब्रे किरा हेर्छौँ नि, गोब्रे किरा त्यो खस्रो खाले खैरो खाले एउटा त्यही मोडलको हुन्छ, एउटा चाहिँ अलिक ठुलै हुन्छ, कालो हुन्छ।
खस्रो खाले हो। त्यसले के बिगार गर्छ
त्यसले यो कलिलो पात खाने र फुलको थुङ्गा खाने काम गर्छ।
ला? अनि त्यसलाई नियन्त्रण गर्न?
त्यसलाई नियन्त्रण गर्न सरसफाइ गर्नु पऱ्यो। अब तपाईँको जस्तो यो अब यहाँ कमिलाहरू हिँड्छ नि, अब यो कमिलाको लागि नियन्त्रण गर्नु पऱ्यो।
हो
अब हामीले अब अब कमिला कुद्छ भने हामीले के गर्ने भनेदेखि यसको फेदमा विषादी स्प्रे गर्ने
त्यसको पाउँछ?
पाउँछ।
ए
हामीले विषादी भने यो मालाथिन हाल्दा पनि हुन्छ। अब जसमाथि फुलेर मालाथिन त अब गाह्रै हुन्छ हामीलाई, तल चाहिँ हामीले हाल्न सक्छौँ।
हो,
अनि यसलाई सुक्खा मौसममा तपाईँको सिँचाइ चाहिँ दिइरहनुपर्छ। यो मैले अहिले सिँचाइ गरेको 4-5 दिन भयो होला।
यो ठ्याक्कै अघि तपाईँले भन्नुभयो नि, यसलाई चाहिँ मौसम र माटो विचार गरेर नै काहीँ काहीँ फल्दो पनि रहेनछ भन्नुभयो।
हजुर होइन, त्यो जात रहेछ, जात चाहिँ हो त्यो।
ए जातले चाहिँ हो। ठ्याक्कै भन्नुहोस्, कस्तो खालको माटो, कस्तो खालको ठाउँ अनि के के कस्तो ध्यान दिनुपर्छ यो काजु लाउनेले तराईमा चाहिँ?
होइन, यो माटो तराईमा जस्तो चाहिँ माटो हुन्छ।
ए
यो मेरो चिम्टाइलो माटो
ए यसमा पनि यो फल्या छ भन्ने बुझ्नु पर्यो।
हुन्छ। अब फेरि यो भने तपाईँको जस्तो वर्षामा पानी पर्छ, यो 3-4 घन्टासम्म पानी हुन्छ, यहाँ जलमय हुन्छ, तर त्यति मर्दैन।
हो, बिग्रिँदैन यसलाई?
3-4 घन्टा पछाडि सुक्यो भने यो मर्दैन। यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स है।
अनि तपाईँले यति बोलिरहँदा नि 5 वर्ष अगाडि लगाएको 52बाट 30-35 छन् अहिले भन्नुभयो, कोही साना छन्?
यो साना भने के छ भने पहिले यहाँ लहराले घेरेको थियो, अनि त्यसले गर्दा छेलियो, त्यहाँपछि अरू ठुला भए तिनीहरूले छेलिएर चाहिँ सेप लाग्यो, सेप लागेर चाहिँ बढ्न पाएन यो।
ए यसलाई चाहिँ एकदम आजादी खुल्ला ठाउँमा पारिलो अघि भन्दै हुनुहुन्थ्यो, त्यसो भएन भने ऊ त्यस्तो हुन्छ।
पारिलो चाहिन्छ। यस्तो हुन्छ। हो, यही उदाहरण यही हो, उदाहरण यही हो।
उदाहरण यही हो।
किन अब यो ठुलो भयो, उता ठुलो भयो, यो ठुलो भयो, त्यसो त्यसलाई सेप लागिगयो।
हो हो।
अब हेर्नु यतापट्टि त्यति राम्रो त्यति अब यो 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 रुखले गर्दा मेरो यो रुख यता ढल्किरहेछ, यो यसले यता ढल्किरहेछ, यसलाई काटेर लडाउने विचार गरेको, फेरि यता असर गर्छ भनेर यसलाई अलिकति अब समय अनुकूल मिलाएर यसलाई पनि हटाउने विचार गर्दैछु यो रुखलाई।
ए त्यसले पनि गर्दा यस्तो हुँदो रहेछ। दाजु यो काजु निकै कफलो जात हो कि क्या हो? छिटो भाँचिन्छ भन्नुभयो।
भाँचिन्छ हौ यो, अलिक कपाल कपालै हुन्छ।
आफ्नै आफ्नै बोटमा भएको फलले
यो टिप्ने होइन, टिप्ने बेला नि तपाईँको रुख चढ्नु पर्दैन, आफै छ खुद्रो खुद्रो छ, बेला भएपछि आफै खुद्रो झर्छ, केही गर्नै पर्दैन।
5 वर्ष अगाडि लगाएको काजुले अहिले बिरुवा निकालेर बजार बजार बेच्दै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै त्यही।
मैले चौथो वर्ष चाहिँ बिरुवा निकालेर बेचेको है।
ए त्यहाँभन्दा अगाडि चाहिँ यसको आम्दानी खाइएन।
खाइएन खाइएन।
अनि तपाईँलाई लाग्यो नि त्यो चौथो वर्षमा यसको बिरुवा हुने रहेछ, यो फल बेचिने रहेछ भनेर। अब यो 52 रोपेकामा 30-35मा अरू किन नथप्या तपाईँले चाहिँ, कि थप्नै बाँकी छ?
होइन, अहिले अब के छ भने नि, अहिले मैले थप्ने मनसायमा छु, तर मेरो यो ग्राफ्टिङ चाहिँ सक्सेसफुल भयो भनेदेखि म त्यसलाई फेरि आफूले रोपेर फेरि परीक्षण गर्छु, अनि त्यसलाई रोपेर मात्रै अनि बजारमा लान्छु।
अघि माटोमा पुरेको हाँगा र बाँधेको हाँगा परीक्षणमा सक्सेस भयो भने आफैले रोप्छु, फलाउँछु अनि अरूलाई दिन्छु, त्यसै चाहिँ दिन्न।
अरूलाई नि बिरुवा बनाएर बेच्छु त्यसै दिन।
त्यो पहिला आफैले चेक गर्ने हो।
आफूले पास हुनु पऱ्यो नि त, आफू नै एक्जाममा फेल भयो भने त कक्षा चढ्ने कुरै आएन नि, होइन? कक्षा चढ्छु भन्नु त भएन।
यो काजु लाउनलाई मात्रै लाउँछु भनेर होइन, जसले पनि काजु लाउँदा त व्यावसायिक नै हेर्ने होला। तपाईँको के छ, व्यावसायिक नै हो यो कि यसो बिरुवा मात्रै
होइन, मैले चाहिँ होइन व्यावसायिक जस्तै छ मेरो। अब यो तपाईँको अहिले यहाँ यो काजु भयो नि, तपाईँको मसँग अहिले कलमी आँपहरू यता यता पुरा यस्तै ऊ त्यस्तै झाडी थियो पहिले यहाँ, यो काजुबारी यस्तै झाडी थियो।
हो? ए हजुर,
अनि पछि अब हाम्रो अहिले यता 50-60वटा कलमी आँप छ यता तलतिरपट्टि, यो जालीदेखि बाहिरपट्टि
तल जालीदेखि उतापट्टि हो।
कलमी आँप छ।
यहाँ पनि आफै छ यो थोरै।
यो आँप हो, यो त ऊ हो तपाईँको तेजपत्ता, तेजपत्ता छ त, बेल लगाएको छ, लगाउनु त हरेक चिज लगाएको छ तपाईँको।
ए भावी योजना तपाईँको काजुको बोट कति बनाउने तपाईँका बारीमा?
यो भइसक्यो त मेरो अझै 50-60वटा अझै बढाउने विचार छ।
यो अहिले तपाईँले लगाएका 35वटा मात्रै रहेका बोटले कति बिरुवा बेच्नुभयो? अघि 900 भन्नुभयो, पैसा कति थाप्नुभयो?
हेर्नुहोस्, त्यो कुनै 100 रुपियाँ गोटाले बेच्यो घरबाटै, त्यो लेखाजोखा राखिएन।
हो
अब किनभने हाम्रो त अब यहाँ कस्तो छ भने हामीले कसैलाई हिसाब देखाउनु पर्दैन, अनि जति भएको पैसा जति हुन्छ यहाँ आएर एकै ठाउँ जम्मा हुन्छ।
हो। भात खाएर बेलुका सुतिरहँदा नि दाजु वर्षभरिमा अब यो काजु लगाइएको थियो, त्यहाँ अर्थको लगाएको अर्थकै हुन्थ्यो होला, कति चाहिँ आएछ भनेर यसो भित्रभित्रै आफ्नै दिमागमा पनि हिसाब चाहिँ हुन्छ अरे।
त्यो त हुन्छ कि हुँदैन, तर यो अरू बालीभन्दा यसमा धेरै कति कति गुणा फाइदा छ भएछ।
ठ्याक्कै भन्दाखेरि धान र यसमा कुन फाइदा?
अब तपाईँ यतिमा मानिलिउँ मेरो 2 मन धान फल्यो, त्यो 1500 रुपियाँ मनले गर्दा तपाईँको 3000 भयो।
हो, 3000 भयो। हो
मैले 3000 रुपियाँ बनाउन लागि मैले 30वटा बेचेँ भने त मेरो 3000 आइगयो नि बिरुवा यहीँ घरबाट।
फलेर अरू बेच्ने पाटो छुट्टै छ, बिरुवै मात्रै बेच्ने भने 30वटा बेच्दा भयो।
छुट्टै छ। अब यसको तपाईँको भन्नु त अब भन्न मिल्छ मिल्दैन, यसबाट जुन जुन स्याउको जस्तो जुन धान आउँछ नि माथिको भाग, त्यो अहिले पनि मैले 3वटा डिब्बामा वाइन बनाउनलाई मर्चा सर्चा हालेर ठ्याक्क लगाएर राखेको छु।
त्यो काजुभन्दा माथिको भाग घराइसी तरिकाले बनाउँदै हो
अब त्यसलाई बनाउन बाँकी छ। अब त्यसलाई बनाइसकेर फेरि यो के छ भने यो जुन खाद्य हुन्छ यो त खाद्य यसको गुणस्तरको लागि बा विषादी हुन्छ कि बा राम्रो हुन्छ कि मान्छेले उपभोग गर्न उपयुक्त हुन्छ हुँदैन, त्यो परीक्षण सम्बन्धित ठाउँमा लगेर पहिले चेक गराउने अनि मात्रै बजारमा लाने,
हो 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 हो, त्यसै चाहिँ नदिने, पहिला चेक गर्ने, त्यो आफैमा मलाई कन्फिडेन्स लागोस्, त्यो गुणस्तरले चेक गरोस्।
त्यसै नदिने। होइन, त्यो जुन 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 गुणस्तरले चेक गरेर चाहिँ गुणस्तरीय छ भनेर चाहिँ उसले प्रमाणित गर्यो भने अनि मात्रै मार्केटमा जान्छ यो, नभई जाँदैन।
निक्लिँदा तपाईँले परीक्षण राखेको कति बोतल जति निक्लिन्छ? अब ड्रमका ड्रम बनाउनु भएको छ।
होइन, त्यो त 3वटा सानो सानो ड्रम छ, 10-12 लिटरका 3वटा ड्रम छ अहिले परीक्षणको लागि।
हो,
अनि अब त्यसलाई अब अहिले हामीले त्यो राखेको लगभग लगभग तपाईँको जेठ असारदेखि राखेको हामीले।
कहिलेसम्ममा त्यो परीक्षण गर्न लायक हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, त्यो त अब जहिले बनाउँदा पनि हुँदो रहेछ।
हुन्छ होला नि त एउटा अवधि त।
अब अहिले समयको अभावले त्यसलाई त्यत्तिकै थापिराखेको छ,
ए बिग्रिँदैन धेरै राख्दा फेरि?
बिग्रिँदैन बिग्रिँदैन, मर्चा हालेर राखेको।
अरू अरू ठाउँमा पनि त्यो काजु लाउने किसानले के भन्दा हामीलाई चाहिँ आइडिया छैन, यसको त राम्रो वाइन बन्छ अरे भन्दा रहेछ। बिक्छ पनि त्यो? यो माथिको त्यो तपाईँले त परीक्षणका लागि गरेको, यहीँबाट डाइरेक्ट बिक्छ पनि?
त्यो चाहिँ बिकेको छैन, तर हामीले चाहिँ यहीँबाटै प्रयोग गर्दैछौँ। अब त्यसलाई तयार गरेर बजारमा पहिले आफूले तयार गरेर निकालेर त्यसलाई अब हाम्रो फेरि कस्तो छ भने यो पहिलेको परम्परा खालको हुँदैन हाम्रो वाइन बन्ने, आधुनिक तरिकाको हुन्छ।
हो हो हो,
तपाईँको जस्तो परम्परामा चाहिँ के छ भने तपाईँको 25-30% कम हुनसक्छ, तर हाम्रो प्रविधिमा चाहिँ 100% हुन्छ फेरि, किनभने त्यसभित्रको बाफ एक रत्ती पनि बाहिर जान पाउँदैन, सबै वाइन बनेर निस्किन्छ।
कम हुनसक्छ, ओरिजिनल काम गरिन्छ,
वाइन बनेर त्यो खालको प्रविधि छ हामीसँग।
काजुकै प्रडक्ट हो त्यो, होइन त?
काजुबाटै।
अब यसपालि अलिअलि चाहिँ त्यो फल पनि बेच्नुपर्छ भन्दै हुनुहुन्छ, अहिलेसम्म चाहिँ बेचेको छैन, अब चाहिँ बेच्नु पर्ला भन्दै हुनुहुन्छ।
अनि अब त्यसलाई त्यस्तो फल छ होइन, त्यस्तो कसैलाई चाहियो भने हामी दिन्छौँ।
के छ त्यसको बजारमा, बुझ्दै हुनुहुन्छ?
त्यसमा अहिलेसम्म चाहिँ छैन, कसैको डिमान्ड छैन।
हो हो
त्यस्तो कोही वाइन बनाउने मान्छेहरू आयो भने त्यो त धेरै महँगोमा बिक्छ भन्ने सुनेको छु मैले, 1500देखि 2000 पर लिटर बिक्छ अरे भन्ने सुनेको छु।
हो। यो जुन त्यो चाहिँ त्यो माथिको त्यो स्याउ जस्तो देखिएको कुरा आउँदैछ।
त्यसैको
काजु जुन फल्छ नि, हामी जुन खाने काजु, त्यो कसरी छ बुझ्या छ तपाईँले?
त्यो त महँगो पर्छ फेरि। ए बजारमा तपाईँको 16देखि 17, 1600-1700 रुपियाँ किलो छ।
तपाईँले बारीबाट र मेटेरियल दिनु पर्यो भने कसरी जाँदो रहेछ त? त्यो पनि त होला।
अहिलेसम्म हामीसँग कसैले मागेको छैन।
छैन,
अब मागेको खण्डमा त्यही अनुसारको अब हामी पहिले के गर्छौँ भने परीक्षण गर्छौँ।
गर्छौँ,
हामी कति र मेटेरियललाई चाहिँ हामीले तयार गर्दाखेरि कति केजी निस्किँदो रहेछ फाइनल, अनि त्यस अनुसार हामी मूल्य निर्धारण गर्छौँ।
निस्किँदो रहेछ फाइनल। हो हो। यहाँसम्म काजु लाएर आइपुग्दाखेरि 5 वर्षको अनुभव लिइरहँदाखेरि एउटा ठ्याक्कै तपाईँ जस्तो किसानले काजु रोपेर व्यवसायिक किसान गर्छु भन्दा कति बोट काजु लाउने अनि व्यवसायिक हुन्छ?
ए यस्तो तपाईँको त्यसरी व्यवसाय गर्दा त यति नै जस्तो मसँग 35 वर्ष नि, यतिलाई मात्रै पनि तपाईँको 20 फिटको फरकमा गऱ्यो भने उसले कतै पनि नभएको पनि लाख रुपियाँमा सालको आउँछ।
यति नै बढाउने। अब त्यसैबाट बुझ्नु अरू कति लाउँदा कति हुन्छ भन्ने होइन।
कति हुन्छ?
काजु छन्, काजु सँगसँगै अरू बाली पनि छन्, कुखुरा पनि पालेको छु, कहिले बेचेँ कहिले सकिन्छन् कहिले भरिन्छन् भन्दै हुनुहुन्छ।
पालेको त्यस्तो
यो अलि उमेर हुँदा चाहिँ नि, अलि दारी कपाल नफुल्दा, अलि हिट हट्टकट्ट हुँदा त्यतिखेर चाहिँ यसरी कृषि गर्नुपर्छ भन्ने ध्यान आएन?
हृष्टपुष्ट हुँदा यस्तो नि त। त्यो समयमा माओवादी द्वन्द्व थियो, त्यो मौकामा यहाँ सबै बेरोजगार, अब के गर्ने, ले चल भाइ तेस्रो मुलुक 2 वर्ष जति जाउँला, यो माओवादी काल पनि साम्य होला भनेर गइयो।
ए बेरोजगार त्यो गयो,
जाँदा जाँदै 2 वर्षको लागि भनेर गएको 17.5 वर्ष बसिएछ आउँदै जाँदै।
थाहै पो पाइएन।
आउँदै आउँदै जाँदै फेरि मेरो मैले पहिलोचोटि भनेको एकपल्ट 2.5 वर्षमा छुट्टी आउन पाएँ।
त्यही त सब पाएँ।
त्यसपछि मैले कम्पनी चेन्ज गर्न पाएँ।
हो
उतैबाट कम्पनी चेन्ज गर्न पाएपछि अब तलब पनि राम्रो पाइयो।
हो,
कम्पनी चेन्ज गर्ने बित्तिकै अनि त्यो कम्पनीमा गएपछि 6 महिना, 8 महिना, वर्ष दिन, 1.5 वर्ष यसरी छुट्टी आउन पाइरहन्थ्यो।
पुरानो हुँदै गएपछि त्यस्तो सुविधा।
होइन, मैले पहिलेदेखि त्यो अलिअलि अब त्यो त्यहाँको साथीको सङ्गत भनेको फिलिपिन साथीहरूको सङ्गत, अब तिनीहरूसँग अलिअलि लटङ लुटुङ गर्दा गर्दै
समग्रमा भन्दाखेरि त्यहाँ मध्येका अलि बाठोमा पर्नुभयो तपाईँ, अलिकति साथीभाइको हिमखिम बढाइयो, अलि त्यहाँका चिनजान बढाइयो, त्यसो हुँदा
त्यो जुन त्यो त्यही हो। अनि अब त्यो फेरि फिलिपिन्सहरूको पनि अब अलिअलि ल्याङ्ग्वेज स्याङ्ग्वेज पनि आफूले जान्न थाल्यो। कहिलेकाहीँ उसलाई सोध्थेँ इङ्ग्लिसबाट, यो तेरो मिनिङ के हो भनेर सोध्थेँ, यो भनेको यो हो भनिदिन्थ्यो। अनि अलिअलि उनीहरूको भाषा पनि बोलिदिन थालेँ, उनीहरू मक्ख पर्न थालिहाले।
त्यसो गर्दा गर्दै गर्दै 17 वर्ष बिताइएछ।
17.5 वर्ष तपाईँको 17 वर्ष साउदी बिताएँ, 6 महिना कतार बिताएँ फेरि, किन कम्पनीले नै पठाएको थियो कतार।
यो अब फेरि त्यही मातहतमा आइयो।
यो जुन अहिले यो 2022मा वर्ल्ड कप भयो नि, हो त्यसको लागि त्यो चिलर ट्याङ्कीको कन्ट्याक्ट ल्याएको थियो कम्पनीले।
हो हो, ए
त्यो अल्खोर के अरे अल्खोर कि के भन्छ हौ त्यो, अल्खोर होला, अल्खोर हो, अल्खोरमा।
हो
अनि त्यहाँ 6 महिनाको काम सकेर अनि फिर्ता आइयो।
दाजु, निकै मजाका अहिले पनि तपाईँको काजुका बोट छन्, काजु हरियो छन्, लडे पनि फल्न फुल्न छोडेको छैन।
यो सबै मल हो, सबै मल हो।
मलकै कारण हो।
मल फेरि मैले पर्दैन, मेरो कुखुराको सुलीले काफी छ यहाँ।
वर्ष वर्षमा मल हाल्नुपर्छ कि के छ? कुखुरा घुमेकै भरमा हो यो,
अनि यत्रो पात खस्छ, यो पतझर हो नि त, यो पात झर्छ। अब यो सिँचाइ गरिदिएको छु। अब यो यही हुन्छ, यी मल हुन्छ।
यही मल हुन्छ।
यो चाहिँ प्रकृतिले नै दिन्छ यसलाई चाहिँ। मैले अहिलेसम्म त्यस्तो मैले रोप्दाखेरि चाहिँ अलिअलि हालेँ है,
यो अघि पनि कुरा खुलाइयो, रोप्दा हालियो भनेर।
हाल्यो।
अब नि यो क्षेत्रफल ठ्याक्कै कति छ अहिले चाहिँ यो 10-10 फिटमा लगाएको?
यो लगभग लगभग 1.5 कट्ठा जति होला, अझ 1.5 अथवा 1.25 कट्ठा
1.5 कट्ठा, 1.5 कट्ठा जग्गा, 1.25 कट्ठा जग्गामा भएको यो काजुले 5 वर्षदेखि अहिलेसम्म आएको त्यो धानको मूल्य उठायो यसले कि बेसी भयो?
बेसी हुन्छ नि। के को तपाईँको त्यो मलाई 3000 5 तिया 15,000 भयो। 15,000 त मेरो त के अरे 2 क्यारेट बेच्ने बित्तिकै मेरो उठ्छ।
ठ्याक्कै भन्दै हो दाजु, यसपालि तपाईँले यो अहिलेको मितिसम्म आइपुग्दाखेरि काजुले कति जति कमायो? ल जा, अब किनभने अरूलाई पनि त बुझाइदिनु पर्यो।
होइन, यो के छ भने तपाईँको मेरो 1 क्यारेटबाट 32देखि 34 वटा जान्छ बजारमा बेच्न लाँदाखेरि।
हो
तपाईँको 34 भने 34 डेढे कति हुन्छ? 30 डेढे 45
हो, 45 झन्डै 50
होइन? अब 5,000।
वर्षको।
5,000 त एउटा मैले क्यारेटमा लगाएको बिरुवाको मात्रै मूल्य हुन्छ त्यति बजारमा।
त्यस्ता कति बेचिन्छ वर्ष?
मसँग 15 क्यारेटै कति थियो?
15 क्यारेट भनेको 75, 15 पञ्चे 75 कि कति हुन्छ
75,000 हुन्छ
बिरुवा बेचेर?
बिरुवा बेचेर।
कति साल हो त्यसरी बेच्न थालेको?
मैले यही साल मात्रै हो सुरु गरेको।
अब बिरुवा बेच्दा कहिले बेचिन्छ?
अब यो हाम्रो बिरुवा भनेको तपाईँको यो जेठमा पाक्छ।
पाक्छ।
जेठमा पाकेपछि त्यसलाई हामी तयार गर्छौँ नर्सरी।
ठ्याक्कै कुन महिनादेखि फुल्न सुरु गर्छ अनि कुन महिनामा फाइनल टिपिसकिन्छ?
यो हाम्रो जेठ असार साउन
मा चाहिँ
जेठदै पाक्न सुरु गर्छ।
गर्छ
अनि असारमा पनि अलिअलि त्यो अघि पछि कुनै पनि हुँदो रहेछ क्या यो, अनि अघि पछि हुने पनि हुँदो रहेछ, फुल्ने र फल्ने।
हो, साउनमा सकिन्छ भनौँ न।
साउनमा सकिन्छ। त्यो पनि कुनै कुनै त रहिरहेको हुन्छ, कुनै दुई चार झुप्पा रहिरहेको पनि हुन्छ कुनै कुनै ठाउँमा।
त्यत्रो तपाईँको एउटै बोटमा 5 किलो 10 किलो फल्छ कि ती सबै बिरुवा बनाउनुहुन्छ?
होइन, बनाउँदिनँ अब त ठिक्क सीमित बनाउँछु।
अस्ति त्यसरी बनाउनु हो नि
अस्ति किन मसँग फल कम्ती थियो, पहिलो वर्ष फलेको थियो त्यो चौथो वर्षको।
त्यो। हो हो हो,
अब अहिले भनेको त्योभन्दा बढी छ यो अहिले
अझै बेसी हुन्छ,
बेसी। जति यो बोट तपाईँको एउटा बोट मजाले खुल्ला ठाउँमा चाहिँ राम्ररी बढ्न पायो भने एक बोट बराबर 100 किलोसम्म फल दिन्छ अरे यसले।
त्यो अनुभव गर्न बाँकी नै छ।
अब यो त मेरो बाक्लो भयो, मैले अब अलिक पर पर रोप्नु पर्ने छ।
हो, जे होस् दाजु, यो काजुकै त्यो माथिको स्याउ सुन्तला जस्तो भएको चाहिँ निकालेर ड्रममा ट्याक्क राखेको छ, परीक्षण गर्न बाँकी छ, पोको चाहिँ पारेको छ है भाइ भन्नुभयो।
पारेछ।
खोल्न नमिल्ला तर कति ड्रम छ अहिले हेरौँला होइन।
होइन, सानो ड्रम छ।
ठ्याक्कै बारीमै उभिरहँदाखेरि चाहिँ धर्म नछोडी कर्म नछोडी भन्दाखेरि काजु लाउँदा हरेक किसानलाई फाइदा छ।
हुन्छ, घाटा हुँदैन,
किन तपाईँको अनुभव सेयर गर्ने हो क्या?
घाटा हुँदैन, घाटा हुँदैन।
धान मकै लाउनु भन्दा काजु लाउनु फाइदा छ भन्न सक्नुहुन्छ?
काजुमा जति मजाले
भोलि काजु लाएर बजार पाएन भने
के को नपाउनु, किन पाउँदैन, नपाउने मैले किन लगाउनु, यो पाइन्छ।
पाइन्छ
अब यहाँ के छ भने तपाईँको अब यो तपाईँको प्रशोधन गर्ने तरिका, प्रशोधन गर्ने तरिका अब हामीसँग त्यो अत्याधुनिक मेसिन हुँदैन, हामीले आफ्नै घरेलु तरिकाले गर्नु पर्यो।
हो, हुँदैन, परो
अब यसलाई हामीले के गर्नु पर्यो, यसको फललाई मजाले घाममा सुकाउनुपर्छ।
परो
घाममा सुकिसकेपछि यसको दिउल फुटाउनुपर्छ। फुटाउनलाई हामीले के उपाय गर्ने त भनेपछि पहिले मजाले सुक्न दिनु पर्यो।
एकदम सुक्न दिनु परो,
अनि त्यसलाई सुकिसकेपछि जुन भित्रको दिउल हल्लिन्छ नि, अनि मात्रै त्यसलाई फुटाउने प्रोसेसमा जानु पर्यो।
हल्लिन्छ
त्यसलाई फुटाउने पनि हामीले अब हाम्रो त त्यत्रो ऊ छैन, तर मेरो आफ्नो विचारमा जस्तो हामी सुपारी पान दोकान सुपारी काट्ने सरौता हुन्छ नि, हो त्यही प्रयोग गरेर हामीले फोड्न सक्छौँ।
छैन हो हो,
किनभने त्यो धारे पारेपछि त बिचमा काटेपछि दुई फारी भयो, काजु पनि बिग्रिएन, आखिर तपाईँको काम पनि आयो।
दुई फ्याँक भयो,
अनि त्यो अनि फेरि यसको भित्र के हुन्छ नि, जस्तो हामी बदाम खान्छौँ नि, बदामको जस्तो बाहिरपट्टि त्यो खैरो खैरो खालको हुन्छ नि, हो त्यस्तो त्यो जेली हुन्छ यसमा।
अलि जान्ने हो हुन्छ। ए
अनि त्यसले त्यो जेली पनि यसो गरेपछि त्यो आफै निस्किन्छ, बदाम जस्तै निस्किन्छ,
सर्लक्कै निस्किन्छ, झन्डै झन्डै घरमै पनि बनाउन सकिन्छ क्या।
सकिन्छ
हजुर, उमेरले यहाँ पुर्यायो।
पुरा।
धेरैजना किसानहरूसँग जोडिँदै जाँदा आज तपाईँसँग पनि छौँ।
ठिकै छ।
आमाको काखबाट ओर्लिएर आफ्नै गरी खान थालेपछि यहाँसम्म आइपुगेको पनि निकै हो।
भयो, थुप्रो भयो।
जिन्दगी के रहेछ?
जिन्दगी सङ्घर्ष र होइन, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षमा कहिले पछि हट्नु हुँदैन, लागि पर्नुपर्छ।
त्यति मात्रै हो र जिन्दगी? हुँदैन, पर्छ
त्यहाँ हुँदैन। मैले त यो त के छ भने मैले कसरी लगाएको नि, भए हुन्छ नभए हुन्छ, भए फल फलाउँ नफले दाउरा बालौँ भनेर लगाएको यो मेन कुरो चाहिँ।
लाग्यो, आँटैले लाग्यो,
जुवा हानिदिएको मैले त,
जो हानिदिएको परो पासा।
त्यही भनेर। अहिले तपाईँको मेरो यहाँ के छ भने तपाईँको अहिले मेरो सबभन्दा बढी फलफुलमा छ मेरो प्राथमिकता अहिले।
अब चाहिँ
होइन, पहिलेदेखि नै मेरो यहाँ आउनुको टार्गेट भनेको फलफुल धान खेतीभन्दा पनि फलफुल खेती पनि टार्गेट थियो मेरो। अब भएको खेत अब बाँझो किन छोड्ने भनेर बाली लगाएको, न त मेरो यहाँको भनेको बोट बिरुवा लगाउने र कुखुरा पालन गर्ने दुईवटा उद्देश्यले आएको म।
हो हो, त्यस आएको उद्देश्य पुरा हुँदैछ।
बिस्तारै बिस्तारै अब यस्ता जस्तो मैले खेती गर्छु नि, अब खेतीबाट मैले उत्पादन गर्ने मकै उत्पादन गर्ने त्यही कुखुरालाई दाना भयो, धान पनि दाना हुन्छ।
हो हो,
अब तपाईँको गहुँ पनि उत्पादन गर्ने त्यो पनि भयो, कुखुराले मद्दत गर्छ, आफूलाई पनि भयो, त्यो तरिकाले गर्दैछु।
त्यसले पनि काम गर्यो। एकदम एकदम मेजर पार्ट तपाईँलाई किसान कस्तो हुनुपर्छ, राज्यले किसानलाई के गर्नुपर्छ?
खोइ हौ अहिले त राज्यले किसानलाई त के गर्छ हौ, खोइ अहिले त केही बुझेको छुइनँ। कि त पार्टीकै पछाडि कुद्नु पऱ्यो,
ठ्याक्कै आम भाषामा झोले भन्छ।
झोले नै बन्नु पऱ्यो। तर अहिलेसम्म न त मैले परदेशमा बस्दा कसै झोले भएँ, न त म यहाँ कसै झोले हुन्छु, आफ्नो स्वतन्त्र।
कति नम्बर वार्ड पर्छ यो?
यो गोरी 2 वीरपुर भन्छ, पहिलेको कोरोबारी 1, साबिक कोरोबारी 1 भन्छ यसलाई।
अहिले गौरीगञ्ज 2।
2
गौरीगञ्ज 2 का वार्डाध्यक्षले तपाईँको काजुबारी देखाएको छ?
कहाँबाट देख्नु? गौरीगञ्ज 2 को वडा अध्यक्षलाई हामीले यहाँबाट पोल, यो हाम्रो यो सोलर छ नि, यसको लागि हामीले अब यो किनभने घाममा चल्छ, अब बेलुका त चल्दैन।
हो हो, चल्दैन।
हामीले यहाँ पोल मागेको, निवेदन जमानामा हालेको बिजुलीको पोल अहिलेसम्म
ए छैन,
न त भिजिट गरेर आएर केही हेरेको छ छैन, त्यो मतलबै छैन।
अरू त कुरै नगर।
अब उसलाई कस्तो लाग्यो, हामी यहाँको भोटर होइन भनेर लागेको हो कि भोटर नै त हामीले यहाँको त कर त तिर्दैछौँ नि त,
यहाँको कर तिरेर उसैका त्यो एरियामा चाहिँ यसरी फलफुल निकालेर उत्पादन गरेको त होला नि त।
हो नि त। अझ जस्तो मानिलिउँ म गौरी लिएर जान्छु आफूले उत्पादन गरेर बेच्न, त्यहाँ हाट कर लिन्छ, त्यो पनि त मैले अप्रत्यक्ष रूपमा तिरिरहेको छु नि त।
हो हो, लिन्छ, तिरेको छ त।
पालिकालाई नभए त त्यहाँ त तिरेको छु नि त।
त्यो पनि यहीँ होला, यही होला।
त्यही त्यो जुन टेन्डर लिने मान्छे त्यसले पनि त पालिकालाई पैसा कति पैसा टेन्डर लिएको हुन्छ
अरू सबै कुरा छोडिदेऊ न दाजु, तपाईँ त यही देशको नागरिक होला नि त,
हो नि त। तपाईँको भन्नुहुन्छ गएको चुनावमा भोटै हाल्न पाइएन।
किन त्यस्तो भयो?
अब त्यो के राष्ट्रिय परिचय कार्ड के अरे के जातिले अरे, अब त्यो कहाँबाट ल्याउनु? अब अहिले सुन्नु है, अहिले मैले खिचेको 2022 मा खिचेको फोटो अहिले राष्ट्रिय पत्र कहाँ छ मलाई थाहा छैन, नम्बर चाहिँ मसँग छ, त्यो पेपर कहाँ छ मसँग थाहा छैन है।
हो,
त्यो मेरो मोबाइलमा आएको मेसेज चाहिँ मैले टिपेर राखिरहेको छु है, मिति र
त्यो जानु भएन सम्बन्धित ठाउँमा, आयो कि आएन भनेर
होइन खोजेको रहेनछ।
रहेनछ।
अनि त्यो वडा कार्यालय गएर सोधेको यहाँ छैन, वहाँ जा भन्छ। अब त्यहाँ पनि गएर खोज्नु पऱ्यो त्यहाँ।
यसपालि भोट हाल्न पाइन्छ कि पाइँदैन त?
अब खोइ पाइन्छ पाइन्छ थाहा छैन। अब नागरिकता र त्यो नम्बर छ मसँग,
त्यो नागरिकता, त्यो तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर छ, मतदाता परिचय पत्रको छ कि छैन?
नम्बर छ छैन, परिचय पत्र छैन।
पत्र नभए पनि पहिला त भोट हालियो नि,
कहाँ त्यसै विदेशको विदेशी थिएँ। अनि हाल्न त हालेको थिएँ पहिले पञ्चायतकालमा चाहिँ हालेको।
आजसम्म भोट हालेको छैन। राजनीतितिर पछि अरू बेलै कुरा गरौँला दाजु, आज चाहिँ हामी काजुमै छौँ।
होइन कुरो त्यस्तो छ।
कुरो प्रसङ्ग कुरोमा कुरो हुँदा दाजु, यो माथिको अघि भनेको स्याउ सुन्तला जस्तो त्यो भएकोबाट निकालेको त्यो रक्सीको ड्रम कतिवटा छन् भन्नुहुन्छ नि, हेरौँ न दाजु, त्यो यत्तिकै हेरौँ हुन्छ, तपाईँ अगाडि अगाडि हिँड्नु, किनभने त्यो तपाईँकै उत्पादन हो नि त।
यहाँ कुरोको प्रसङ्ग निस्किएको हो। हामीसँग तिनवटा छ अहिले। हुन्छ ल ल, तर त्यसलाई उत्पादन हो, तर त्यसलाई हामीले अहिले त्यसलाई खोलेको पनि छैन, एकदम प्याक राखेको। जुन दिन हामीलाई त्यसलाई उत्पादनमा निकाल्छौँ कि त्यतिखेर मात्रै खोल्ने भनेर राखिरहेको छ।
हो, नखोलौँ आज पनि नखोलौँ, तर दाजुले कति ड्रम
होइन सानो ड्रम छ, परीक्षणको लागि सानो ड्रम हो।
कति जति
कतिपय त मैले फ्याँकिदिएँ खेतैमा, यहाँ कुनै गरी फ्याँकिदिएँ मैले।
ए, तर जहाँसम्म लाग्छ दाजुको त्यो परीक्षण सक्सेस हुन्छ होला,
होइन हेरौँ, अहिले जे कुरो एक्सपेरिमेन्ट गर्न पाइयो नि,
पाइयो, नयाँ नयाँ प्रविधि खोज्न पाइयो नि।
पाइयो। त्यसको प्रविधि
त्यसरी त्यहाँबाट चाहिँ ठ्याक्कै आम भाषामा भन्ने हो भने रक्सी राम्रो निक्ल्यो भने त त्यसले पनि पो काम गर्ने रहेछ होइन त?
दामी हुन्छ, राम्रो हुन्छ। अनि त्यो चाहिँ अब परीक्षण गरेर मात्रै हुन्छ, परीक्षण गरेर
कता कता सुन्दा चाहिँ झन्डै झन्डै 1900 2000 रुपियाँ लिटर हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यसरी निक्ल्यो भने त तपाईँलाई त मालामाल बनाउने हो त्यसले।
त्यो हुन्छ। अब गर्न सक्नु पऱ्यो त्यसलाई प्रविधि।
यहाँको परीक्षण गर्न चाहिँ कहाँ जानुपर्छ त्यसका लागि?
विराटनगर
विराटनगर गएर परीक्षण गर्दाखेरि फेरि त्यहाँ तपाईँलाई तेरो भइदिए भएन भन्यो भने चाहिँ बितायो, फेरि
भइदिएन नै, जुवा खेल्ने फ्याँकिदिने हो।
जुवा खेलियो भन्नुपर्छ है त।
जुवा खेल्ने हुन्छ। ए हाम्रो यिनै ड्रामन, यो परीक्षणको लागि राखेका यी ड्रामन यिनै हुन्।
निकै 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 ए
यसलाई अहिले खोल्नु हुँदैन, यसलाई खोल्नु हुँदैन।
नखोलौँ नखोलौँ,
पछि यो यसलाई अब अलिक पछाडि फुर्सदको समयमा यसलाई भरिभरि छ।
एउटा दुईटा तिनवटा ड्रममा चाहिँ भरिभरि कति महिना अगाडिको हो यो?
यो जेठको छ, असारको छ, साउनको छ।
जेठ असार साउन हो।
यो ठुलो चाहिँ साउनको हो, यो चाहिँ जेठ र असारको हो।
लगभग लगभग हामी भिडियोको अन्तिममा छौँ दाजु।
भन्नुहोस्,
काजुको बारेमा हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले कहिलेकाहीँ के के कुरा सोध्न छुटाएको हुन पनि सक्छ, केही छ अरू थप्नुपर्ने विषय?
हुनसक्छ। होइन त्यस्तो यस्तो तपाईँहरूले कहीँ अब त्यो बुझ्दाखेरि होइन, जस्तो कसैले अब कुनै कुरो छुटेको हुन्छ के हुन्छ होइन, त्यो भनेको कुरो हामीले भन्दा नि यहाँ जति हेर्ने दर्शकहरू हुन्छन् नि, हो उहाँहरूले जानेको बुझेको कुरो यही मार्फत कमेन्ट गरेर पठाइदिए अझ राम्रो र आभारी हुन्थ्यौँ।
हो हो, त्यहाँ हेरेर मैले पनि केही सिक्थेँ, मैले बोलेका तपाईँहरू पनि सिक्नुहोस्।
सिक्नुहोस् कुरो त्यही हो। दोहोरो
अनि कोही त्यसरी सिक्न खोज्छु अथवा आफूले पनि कहिलेकाहीँ त्यसो गर्दाखेरि तपाईँसँग कन्ट्याक्ट चाहिँ कसरी गर्ने
ए कन्ट्याक्ट त मेरो मोबाइल नम्बर
भनिदिनु पर्यो दाजु आज।
9817754007
हजुर, यही नम्बरमा फोन गरेर तपाईँलाई दाजु काजु लाउनु भएको रहेछ कसो के हो भन्यो भने पाइयो।
पाइयो पाइयो। अब फेरि म एकपल्ट दोहोऱ्याइदिन्छु, 9817754007
हो हो, ठ्याक्कै फोन गर्नुहोस्, गफ गरौँला।
ठ्याक्कै। गफ गरौँला। अझ यहीँ नै सिधै आउने हो भने खनाल कृषि फार्म वीरपुर झापा भनेर सर्च गरेर आउनुहोस्, जिपिएसमा ठ्याक्कै यहीँ ल्याइ पुऱ्याइदिन्छ।
हुन्छ, समय र संवादका लागि तपाईँकै बारी, तपाईँकै काजुका रुख अनि तपाईँकै घरबाट बिदा माग्ने बेला भएको छ। धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद तपाईँलाई पनि।